सो त्यस्तो ठाउँमा गइसकेर केही समय बिताउँदाखेरि पनि एकदमै फ्रेस महसुस हुन्छ कि आफूले आफूलाई। त्यही भएर चाहिँ सकेसम्म, पोसिबल भएसम्म तपाईँलाई चाहिँ कहिले कहिले एङ्जाइटी हुन्छ, बोर हुन्छ होइन, टेन्सन प्रेसर भएको बेलामा चाहिँ तपाईँ पार्कमा जाने कोसिस गर्नुहोस्, फुलबारीतिर जाने कोसिस गर्नुहोस् है, चराचुरुङ्गीको आवाज सुन्नुहोस् है। त्यसले तपाईँलाई के गर्छ त, भित्रैदेखि मेन्टल्ली तपाईँलाई रिफ्रेस गरिदिन्छ कि है। तपाईँहरूलाई म चाहिँ सिटी सेन्टरको मेरो फेभरेट जोन देखाउन चाहन्छु है त। Let's go. This is also so nice. I'm gonna show it to you. Wow. म चाहिँ बस्न मिल्छ कि मिल्दैन थाहा छैन होइन, तर चाहिँ look at this. Amazing, yeah? Good evening guys. हजुरलाई एउटा कुरा भन्न चाहन्छु। सुटुक्क म चाहिँ अहिले चाहिँ बाहिर हिँडेको छु है। बाहिर कहाँ भन्दाखेरि चाहिँ आज मलाई चाहिँ मदिना खलिफामा साथीहरूले बोलाउनु भएको छ। यसो धेरै लामो समय पनि भयो भेटघाट नभएको, ल आउनु न भनेर चाहिँ भन्नुभयो। त्यो कारणले गर्दाखेरि चाहिँ म जाँदैछु है। हेलो एन्ड नमस्कार सबैजनालाई, गुड मर्निङ एभ्री वान, शुभ प्रभात भन्न चाहन्छु। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु गाइज। सबैजनालाई welcome गर्न चाहन्छु day 76 of 365 days guys है त। हजुरहरू सबैजनालाई चाहिँ नि 76औँ दिनमा स्वागत गर्न चाहन्छु है। हामी चाहिँ कन्टिन्युसली आइराखेका छौँ गाइज है। एकदमै खुसी लागेको छ। आजभोलि युट्युबमा भ्युजहरू पनि राम्रो गइरहेको छ, हजुरहरूको साथ सहयोग सपोर्ट पनि आइरहेको छ है। सो हाइली एप्रिसिएटेड गाइज है। म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु guys, thank you very much. So सदाको जसरी आज पनि उपस्थित भएको छु with coffee guys, black coffee है। हजुरहरूले हजुरको दिन कसरी सुरुवात गर्नुभएको छ भन्न नभुल्नु होला है। अनि सदाको जसरी आज पनि मैले फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा motivation of the day, motivation quotes हालेको छु। हजुरहरूलाई चाहिँ त्यो हेरेर त्यही हिसाबले अगाडि बढ्नको लागि चाहिँ सजिलो होस् भन्नको कारणले है। सो राइट गाइज, सो आजको मोटिभेसन कोट्स के छ भन्दाखेरि "Improvement is a daily decision" भनेको छ होइन। "Choose to improve every single day" भनेको छ है। सो गाइज, त्यसको मतलब चाहिँ सुधार एक दैनिक निर्णय हो है। हरेक दिन चाहिँ तपाईँले चाहिँ सुधार गर्ने कोसिस, विकल्प खोज्नुहोस् भन्न खोजेको हो है त गाइज। सो हामीले के गर्नु पऱ्यो त, हरेक दिन, हरेक दिन, एक दिन, दुई दिन, तिन दिन, चार दिन, यसरी नै हरेक दिन चाहिँ हामीले चाहिँ के गर्नु पऱ्यो त, राम्रो कुराहरू गर्ने, सुधार गर्ने होइन, निर्माण विकास गर्ने चाहिँ काम कारोबारहरूमा चाहिँ हामीले ध्यान दिनु पऱ्यो है त। किनभने एक दिन, दुई दिन, तिन दिन गर्दै गर्दै हुने हो कि एकै दिन हुँदैन, तर एक दिन हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी हरेक दिन चाहिँ हामीले के गर्नु पऱ्यो त, हामीले सुधार गर्नेतर्फतिर लाग्नु पऱ्यो। Alright guys, so let's start our day guys. आजको दिन कस्तो हुन्छ, के हुन्छ, हजुरहरूलाई देखाउने नै छु। आज म जान्छु दोहा, सरी, आज चाहिँ सिटी सेन्टर जाँदैछु। सिटी सेन्टर गाइज है, सिटी सेन्टर, कतारको राजधानी दोहा सिटी सेन्टर है त। सो आज म त्यहाँ जाँदैछु ड्युटीमा। हेरौँ के हुन्छ, कसो हुन्छ, बाँकी कुरा म तपाईँहरूलाई देखाउने नै छु as usual guys. Stay tuned है त। हजुरहरूको दिन शुभ रहोस् guys. Thank you very much guys, take care of yourself है त। गुड मर्निङ गाइज, देख्न सक्नुहुन्छ मौसम एकदम राम्रो घमाइलो छ है। म जाँदैछु दोहा फेस्टिभल सिटी, ए सरी सरी, खालि दोहा फेस्टिभल सिटी भन्न आएको आइगर्छ है, किनभने म धेरै जसो दोहा फेस्टिभल सिटी जान्छु, तपाईँलाई थाहै छ है। ठुलो स्टोर भएको कारणले गर्दाखेरि त्यही भएर मलाई खालि त्यही भन्न आउँछ। तर आज जाँदैछु सिटी सेन्टर, दोहा सिटी सेन्टर है त। सो गाइज, अब हेर्दै जानुहोस् आजको दिन के हुन्छ, कस्तो हुन्छ है। हिजोको भिडियोको कतिजनाले हेर्नुभयो? मैले हिजोको भिडियो चाहिँ म भिलाजो जाँदाखेरि चाहिँ त्यो जुन एउटा पाकिस्तानबाट आउनुभएको एउटा हजुरबुवा जस्तो मान्छे, उहाँसँग कुरा गर्दाखेरि चाहिँ मलाई हजुरबुवाको याद आयो है मेरो पनि। तपाईँहरूलाई थाहै छ होइन। जे होस् राम्रो भएको छ भिडियो, गएर हेरेर चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरेर चाहिँ साथ सहयोग सपोर्ट गर्नु होला, फिडब्याक दिनु नभुल्नु होला गाइज। आजको दिन कस्तो हुन्छ, के हुन्छ, हजुरहरूलाई देखाउने नै छु। Until that keep watching guys है त। Alright, thank you very much guys. म मेट्रोमा जान्छु। सिटी सेन्टर चाहिँ रेड लाइन हो, म चाहिँ अहिले गोल्ड लाइनमा छु। गोल्ड लाइनबाट रेड लाइनमा जानुपर्छ है त। Alright, let's go guys, let's start our day. Guys, देख्न सक्नुहुन्छ म चाहिँ अलरेडी सिटी सेन्टरबाट बाहिर निस्किसकेको छु, डिइसिसी मेट्रो स्टेसनबाट है। अब जाँदैछु सिटी सेन्टरभित्र है त। Let's go guys. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ सिटी सेन्टरभित्र आइसकेको छु। सिटी सेन्टर अलिकति बिजी बिजी छ है। बिजी त अब के भन्नु, अहिले अब एकछिनमा बिजी हुन्छ, अहिले खुलिसकेको छैन। गाइस, म चाहिँ यसो टोइलेटतिर आएको थिएँ होइन। यसो टोइलेट आउँदाखेरि चाहिँ मलाई एकदमै यहाँनिर त्यो डेकोरेसन एकदम मन पऱ्यो।
यहाँनिर चाहिँ सिटी सेन्टरमा चाहिँ एउटा राम्रो डेकोरेसन बनाएको रहेछ। यो सायद ईदको कारणले अथवा रमजानको कारणले होला, देख्न सक्नुहुन्छ है। यस्तो मिठो खालको सोफा है, ट्रेडिसनल पाराको सोफा, अनि प्लस तपाईँको चाहिँ यो चाहिँ देखेर मलाई एकदमै मन पऱ्यो कि this ब्युटिनेस। यहाँ पनि छ है। यो चाहिँ फेरि रियल चाहिँ होइन, यो चाहिँ फेक हो होइन। But however, it's so nice, guys. Even here you can see here, you can see here, this is also so nice. I'm gonna show it to you. म चाहिँ बस्न मिल्छ कि मिल्दैन थाहा छैन होइन, तर चाहिँ look at this. Amazing, yeah? Guys, यो चाहिँ पत्थरै पत्थरले बनेको रहेछ नि त। यो स्टोरमा चाहिँ तपाईँको विभिन्न किसिमको ढुङ्गाहरू जस्तो यो पत्थरहरू पाउँदो रहेछ। यसलाई चाहिँ भन्छ के के भन्छ खै होइन, राशि अनुसारको पत्थर जस्तो के होइन, 75 रियलमा पर्दो रहेछ यो हातमा लाउने होइन। आफ्नो आफ्नो राशि अनुसार चाहिँ लिन मिल्दो रहेछ है त गाइस। सिटी सेन्टरमा रहेछ, एकदमै इन्ट्रेस्टिङ लागेर मैले चाहिँ फोटो खिचिहालेँ होइन। देख्न सक्नुहुन्छ यो पत्थरहरू है, 1265 मेन। ढुङ्गाहरू पनि यति महँगा महँगा छन् यार, यस्ता ब्युटिफुल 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 ढुङ्गाहरू। कुनै कुनै बाटा भएको ढुङ्गाहरूको भ्यालु छैन होइन, यहाँ भएको यो सजावट गरेर राखेको ढुङ्गाहरूको यत्रो चाहिँ भ्यालु छ ल हेर्नुहोस् त। भनेपछि यो सजाउँदाखेरि पनि त चाहिँ कति लाग्यो होला, खोज्नलाई कति समय लाग्यो होला है। Look at that guys, यस्तो यसलाई चाहिँ पत्थर भन्छ होला कि ढुङ्गा है। सो यस्तो किसिमको पनि छ। तपाईँहरूलाई म चाहिँ सिटी सेन्टरको मेरो फेभरेट जोन देखाउन चाहन्छु है त। Let's go.
गाइस, देख्न सक्नुहुन्छ, म चाहिँ ड्युटी सकेर अब घर जाँदैछु, रुममा जाँदैछु है। जानुभन्दा अगाडि चाहिँ मेरो दुईजना साथीहरू हुनुहुन्छ, नाइकीमा काम गर्नुहुन्छ, उहाँलाई चाहिँ भेट्न जाँदैछु म है। उहाँहरूसँग भेटेर यसो कुराकानी गरेर, लामो समय भयो, त्यही भएर उहाँहरूलाई भेटेर यसो गन्थन गरेर चाहिँ अनि बाँकी कुराहरू चाहिँ म तपाईँहरूलाई देखाउने नै छु गाइस है त। स्टे ट्युन गाइस है त। सो यो चाहिँ सिटी सेन्टरको नाइकी स्टोर हो गाइस है। Let's go and explore. राजा, के छ?
ठिकै छ, ठिकै छ। के छ हजुरको?
सन्चै हुनुहुन्छ? ठिक छ, ठिक छ। ल, धेरै पछि भयो।
धेरै पछि भेट भयो त आज यता ड्युटी।
आज यता ड्युटी, हजुरलाई यसो भेटेर चाहिँ हजुरको आशीर्वाद लिएर जानु पऱ्यो भनेर आएको।
त्यही त होइन, धेरै राम्रो गरिराख्नु भयो।
कस्तो भइरहेको छ? ठिक छ नि
युट्युबहरू हेरिरहेको छु मैले।
होइन? Thank you very much.
ल, किप गोइङ, राम्रो छ जिनिस।
कमेन्टहरू मैले देखिरहेको थिएँ, धेरै धेरै धन्यवाद।
हजुर, बिजनेस त ठिकै छ, अब त्यति एक्सपेक्टेड छैन।
कस्तो चलिरहेको छ बिजनेस व्यापार? ठिकै छ? खै त अहिले हाम्रो सर,
अब हाम्रो सर भर्खर जानुभयो नि त, अनि कमल सर 3 बजी जानुभयो।
कमल सर है। ल ठिक छ, अब अर्कोचोटि कमल सरलाई भेटौँला है।
त्यही त।
Alright guys, thank you very much, keep watching है त। अब एकैछिन यहाँ यसो गन्थन गरिन्छ, त्यसपछि जान्छु है त।
ल।
गाइस, म सिटी सेन्टर मलबाट बाहिर निस्किसकेँ। मलको र मेट्रोको कनेक्सन यस्तो ब्रिजबाट छ, तपाईँहरूलाई थाहै छ है। टक्कै यो चाहिँ मेट्रो स्टेसन भयो गाइस है। मेट्रो स्टेसनबाट चाहिँ टक्कै यहाँबाट चाहिँ कनेक्सन यो मलमा है त। सो एकदमै राम्रो चाहिँ वातावरण छ बाहिर है। मलाई एकैछिन यहाँ यसो डुल्न मन लाग्यो। यो ठुल्ठुला बिल्डिङहरूको साइडबाट पसेको छिरेको हावा खान मन लाग्यो है। देख्न सक्नुहुन्छ गाइस, सो ब्युटिफुल मौसम छ है। Amazing guys, amazing amazing. सराउन्डिङमा हेर्न सक्नुहुन्छ फ्लावरहरू, बुट्टा बुट्टा, ठुल्ठुला बिल्डिङहरू है, टावरहरूदेखि लिएर हेर्न सक्नुहुन्छ। Everything is awesome guys. यो चाहिँ नि अब तपाईँहरूलाई थाहै छ कतारको राजधानी दोहा सिटी सेन्टर है, है त। सो अब म धेरै टाढा नगइकन म यहीँबाट फर्किँदैछु। यहाँबाट फर्केर चाहिँ तपाईँको चाहिँ कहाँ जान्छु भन्दाखेरि चाहिँ मेट्रोबाट चाहिँ फेरि अल्साद जाँदैछु guys. Alright, stay tune guys. Alright guys, हजुरले देखिसक्नुभयो सिटी सेन्टरमा एकदमै लोभ लाग्दा बिल्डिङहरू हेर्न सक्नुहुन्छ है। पुरा लोभ लाग्दा बिल्डिङहरू छन् है। यहाँनिर सिटी सेन्टरमा आउँदाखेरि चाहिँ यही बिल्डिङहरू हेर्दाखेरि चाहिँ बल्ल चाहिँ अब तपाईँहरूले चाहिँ संसारको जुन कुनै ठाउँबाट पनि सर्च गर्नुभयो भने सिटी सेन्टरकै ठाउँ आउँछ। कतार भनेर सर्च गरिसकेपछि कतारलाई रिप्रेजेन्ट गर्ने एउटा स्ट्रङ जोन भनेको दोहा फेस्टिभल के अरे दोहा कतार हो गाइज है। सिटी सेन्टर भनौँ न है, सिटीको चाहिँ सेन्टर भएको कारणले गर्दाखेरि सिटी सेन्टर भने हो नि त होइन। सो म यताबाट जान्छु है त। हजुरहरूलाई चाहिँ सधैँ एउटै एउटै ठाउँमा किन लाने, कहिले कहाँ कहिले कहाँ हिँडेर चाहिँ डुलेर हजुरहरूलाई चाहिँ पनि चाहिँ हेर्दाखेरि पनि अलिकति इन्ट्रेस्टिङ होस् भनेर चाहिँ मैले चाहिँ कहिले के गर्छु कहिले के गर्छु है, हेरेर साथ सहयोग सपोर्टहरू दिनुभएको छ, मलाई एकदम खुसी लागिरहेको छ गाइज। यसरी नै दिँदै जानु होला, यसरी नै गर्दै जानु होला। We will grow every day guys है त। हामी चाहिँ हरेक दिन चाहिँ ग्रो गर्नेछौँ। यतापट्टि हेर्दाखेरि चाहिँ मैले तपाईँलाई किन लिएर आएँ भन्दा यहाँ ग्रिनरी देखेर मलाई मन चाहिँ यता तान्यो कि। Wow, look at this guys, ल हेर्नुहोस्, ल हेर्नुहोस्, सो नाइस है। अनि यहाँ चराचुरुङ्गीको आवाजहरू पनि आइरहेको छ, त्यो कारणले गर्दा मलाई एकदम खुसी लागिरहेको छ। अलराइट गाइस, देख्न सक्नुहुन्छ म चाहिँ अल्साद आइसकेँ है, मेरो रुममा जाँदैछु म मेट्रो स्टेसनबाट बाहिर आएर है। सो माहौल राम्रो छ, माहौल बिजी छ है, एकदमै चाहिँ सुनसान आनन्दित छ गाइस है त। मेरो चाहिँ बिल्डिङ चाहिँ त्यो है guys. Alright guys, so let's go. मैले चाहिँ सुन्नमा आएअनुसार नेपालमा ग्यासहरूको अलिकति हाहाकार मचिरहेको छ भन्ने चाहिँ सुनेको छु। यहाँ चाहिँ एकदमै ग्यासहरू मात्रामा धेरै मात्रामा छ गाइस।
अब चाहिँ ग्यासहरूमा हाहाकार मच्चिनुमा अब तपाईँहरूलाई थाहै छ सबैजनालाई, ग्लोबल्ली रूपमा चाहिँ अहिले यो टेन्सन प्रेसरको कारणले, जियो पोलिटिकल टेन्सन प्रेसरको कारणले गर्दाखेरि चाहिँ सबैतिर इम्प्याक्ट ट्रान्सपोर्टेसनमा र जति पनि गुड्सहरू बाहिर जानुपर्ने थियो त्यसमा चाहिँ अलिकति समस्या परेको कारणले गर्दाखेरि केही समय चाहिँ अझै केही समय चाहिँ समस्या पर्ला जस्तो छ। सबैले चाहिँ कालान्तरलाई सोचेर त्यो हिसाबले पोसिबल भएसम्म चाहिँ एक दुईवटा ग्यासहरू आफूले चाहिँ प्याक गरेर राखेको छ भने पनि आफ्नो चाहिँ साथीहरूलाई, नेबरहुडलाई अथवा कोही कतै कसैलाई समस्या छ ग्यास नभएर चाहिँ अभाव परिराख्नु भएको छ भने उहाँहरूलाई चाहिँ सहयोग गर्नुहोला भन्न चाहन्छु है त। सहयोगी भावना राख्नुभयो भने चाहिँ तपाईँलाई भगवान्ले सहयोग गर्नुहुन्छ है त। सो हजुरले कसैलाई सहयोग गर्नुभयो भने त्यसको मल्टिप्लाई गरेर त्यसको 2-4 गुणा बढी चाहिँ भगवान्ले तपाईँलाई सहयोग गर्नुहुन्छ है त guys. So right, help each others है, ग्रो टुगेदर्स, अरूलाई हेल्प गर्नुहोस् आफूले हेल्प पाउनको लागि है त guys. Help others to help you, that's the motive guys. This is my room, यो मेरो बिल्डिङ हो, म जाँदैछु है त। Alright guys, so thank you very much, keep watching guys है त। Thank you for the love. Good evening guys. हजुरलाई एउटा कुरा भन्न चाहन्छु, सुटुक्क म चाहिँ अहिले चाहिँ बाहिर हिँडेको छु है। बाहिर कहाँ भन्दाखेरि चाहिँ आज मलाई चाहिँ मदिना खलिफामा साथीहरूले बोलाउनु भएको छ। यसो धेरै लामो समय पनि भयो भेटघाट नभएको, ल आउनु न भनेर चाहिँ भन्नुभयो। त्यो कारणले गर्दाखेरि चाहिँ म जाँदैछु है। ल गाइज, अब बाँकी कुराहरू के हुन्छ कसो हुन्छ हजुरलाई देखाउँदै गर्छु। राइट, साथीहरू म चाहिँ आइसकेको छु साथीहरूको रुममा है। यो चाहिँ अलिज कम्पाउन्ड भन्छ होइन। ल म आएँ। ल यो चाहिँ हाम्रो साथीको रुम हो। ओहो साथीहरू, हेलो नमस्कार गाइज, के छ? ल नमस्कार, सन्चै हुनुहुन्छ? धेरै पछि धेरै पछि धेरै पछि। सिटी सेन्टर तपाईँको मेरो भेट भएको थियो, यहाँ सरहरूसँग भेट भएको। ल गाइज, अब साथीभाइहरूसँग भेट भएको छ, यसो गन्थनका कुराहरू हुन्छन्। भिडियो सिडियो हेर्नु भएको सर, के छ कसो छ? तपाईँले त खालि लाइक हाने हाने होइन, के छ? ठिक छ सर, भिडियो राम्रो भइरहेछ?
राम्रो, एकदम दामी छ।
ल ल हुन्छ, ल हस् गाइज। साथीहरूले चाहिँ लास्टतिर चाहिँ आएर चक्लेट खुवाएर चाहिँ बिदाबादी गर्दै हुनुहुन्छ होइन, मिठमुख गरेर जाउँ भनेर अरे। सर यो चक्लेट कहाँबाट किन्नुभएको?
यो चक्लेट त कहाँबाट ल्याउनु हो?
सरले पो हो त किनेको, कहाँबाट किन्नुभयो सर ल भन्नु त?
यो उता रिटेल मार्टबाट हो।
ल ओके फाइन। म चाहिँ उबरको वेटिङमा छु गाइज है, उबरको वेटिङ गरेर बसिरहेको छु। अब त्यति बेलासम्म यसो केही चक्लेट खाउँ भनेर चाहिँ मुख मिठो गर्दैछौँ। राइट, सो अब म बाँकी कुराहरू बिस्तारै हजुरलाई देखाउँदैछु, के हुन्छ कसो हुन्छ है त। त्यति बेलासम्म हेरेर साथ सहयोग सपोर्ट गर्नु होला guys. Thank you very much है त। नहीं तो आपका साथ में वीडियो बना सकता है, अभी बना के एक रील डाल सकता है भाई के साथ बोला। राइट गाइज, देख्न सक्नुहुन्छ म चाहिँ अलरेडी अहिले मेरो चाहिँ उसमा आइसकेँ है, मेरो बिल्डिङमा आइसकेँ है। सो अब जाँदैछु म, हजुरलाई थाहै छ मेरो 7 फ्लोर गाइज है। रमाइलो भयो साथीहरूसँग, धेरै लामो समय तपाईँले देख्नुभयो। मैले चाहिँ यत्रो 75-76वटा भिडियो बनाएर चाहिँ 76 डे हो।
यति दिनसम्म चाहिँ उहाँहरू एक दुईजना साथीहरूलाई मैले अहिलेसम्म भेटेको थिएन। उहाँहरूले भन्नुभयो, ल हामीलाई पनि टाइम दिनु पऱ्यो, के हो कसो हो, यत्रो लामो समय भयो, यसो भेटेर हेलो हाई गरौँ न भनेर चाहिँ दुःख सुख गफहरू गरियो। अब यो माहौल पनि यस्तो चलेको कारणले गर्दाखेरि चाहिँ भेटघाट भएको थिएन। अहिले भेटेर चाहिँ खुसी भयो, धेरै टाइम स्पेन्ड गरियो गाइज, खुसी लाग्यो। धेरै धेरै धन्यवाद साथीहरूलाई। मैले चाहिँ डिनर पनि अलिअलि उतै गरेँ होइन, जे होस् खुसी लाग्यो गाइज है त। Right, thank you very much guys. अब बाँकी के हुन्छ म चाहिँ देखाउँछु है त। Hello hello. Right, alright guys, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अहिलेसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा है। गाइज, हजुरहरूले देखिसक्नुभयो आज चाहिँ डे 76 of 365 days है। 76औँ दिन आज हामीले चाहिँ कम्प्लिट गरियो गाइज है, सक्सेसफुल्ली कम्प्लिट गरियो। हजुरहरूको यो माया साथ सहयोग सपोर्टको लागि चाहिँ म एकदमै आभार छु है, धेरै धेरै धन्यवाद र यसरी साथ सहयोग सपोर्ट गर्दै जानुहोला। तपाईँले देख्न सक्नुहुन्छ जनवरीमा 1 तारिकमा जिरोबाट सुरुवात गरेका थियौँ हामीले होइन। अहिले हाम्रो फ्यामिली बढेर चाहिँ तपाईँको चाहिँ अलमोस्ट 190 पुगेको छ गाइज है। 190 मेम्बर्स, 190 जनाको चाहिँ फ्यामिली भइसकेको छ है। स्टार्ट गर्दाखेरि चाहिँ सुरुवात जहिले पनि सानो हुन्छ गाइज है, सुरुवात जहिले पनि सानो हुन्छ। Once you started every day, आज भोलि भोलि पर्सि गर्दै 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 बढ्ने हो है त। सो एकैचोटिमा कुनै पनि कुरा सक्सेस हुँदैन, एकैचोटिमा कुनै पनि कुरा पुरा हुँदैन है त। So it takes times guys है, ग्रोथ टेक टाइम्स। सो नहतारिनुहोस्, नआत्तिनुहोस् है, आरामसँग आफ्नो बाटो लाग्नुहोस्, आफ्नो बाटो हिँड्दै हिँड्दै जानुहोस्। कहिले के आउँछ, कहिले हावा हुरी पानी पँध्यारो जेसुकै आओस्, तर हामीले चाहिँ जहिले पनि समाधान खोजेर चाहिँ अगाडि बढ्नु पऱ्यो गाइस है त। आज चाहिँ देखिसक्नुभयो मैले चाहिँ बिहानको सुरुवात जसरी मैले चाहिँ युजुअल गर्थेँ त्यसरी नै गरेँ र आज म सिटी सेन्टर गएँ। हजुरहरूलाई देखाइसकेँ सबै कुराहरू। आज सिटी सेन्टर गएर चाहिँ सिटी सेन्टरमा मलाई मनपर्ने फेभरेट गार्डन भन्न आयो, सरी गार्डन भन्नाले प्लान्टिङ को जुन एउटा सप छ, त्यो सपमा गएर लगाएर चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै पुरानो पुरानो प्लान्टिङहरू देखाएँ। मनी प्लान्ट, मसँग भएको मनी प्लान्ट एकदम सानो छ होइन, यस्तै खालको मनी प्लान्ट कति ठुल्ठुलो चाहिँ देखाएँ होइन। सो त्यस्तो ठाउँमा गइसकेर केही समय बिताउँदाखेरि पनि एकदमै फ्रेस महसुस हुन्छ कि आफूले आफूलाई। त्यही भएर चाहिँ सकेसम्म पोसिबल भएसम्म तपाईँलाई चाहिँ कहिले कहिले एङ्जाइटी हुन्छ, बोर हुन्छ होइन, टेन्सन प्रेसर भएको बेलामा चाहिँ तपाईँ पार्कमा जाने कोसिस गर्नुहोस्, फुलबारीतिर जाने कोसिस गर्नुहोस् है, चराचुरुङ्गीको आवाज सुन्नुहोस् है। त्यसले तपाईँलाई के गर्छ त, भित्रैदेखि मेन्टल्ली तपाईँलाई रिफ्रेस गरिदिन्छ कि है। त्यो कारणले गर्दाखेरि म प्रायः जसो तपाईँले देख्नुहुन्छ कहिले कहाँ कहिले कहाँ, अनि म जहिले पनि भिडियो बनाउँदाखेरि तपाईँले देख्नुभयो होला पानी होइन, यो ग्रिनरी होइन, यो चाहिँ सबै कुराहरू म फोकस गर्छु कि फुलहरू होइन, ग्रिन दुबोहरूदेखि लिएर घाँसपात, मलाई यो ग्रिनरीदेखि चाहिँ एकदमै मनपर्छ कि म एकदमै नेचर लभर हो है। म चाहिँ यो प्राकृतिक चाहिँ कुराहरू बढी मन पराउने मान्छे है। देखिसक्नुभयो आज चाहिँ सिटी सेन्टरको त्यो एउटा मैले देखाएँ हजुरहरूलाई है। कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला गाइज। अनि मैले हजुरहरूलाई चाहिँ आज पहिलोचोटि मैले चाहिँ तपाईँहरूलाई चाहिँ त्यो पत्थरहरू है, राशि अनुसारको पत्थरहरू, निलम भन्छ, के के भन्छ होइन, नाम हुँदो रहेछ। हाम्रो राशिको अनुसार चाहिँ हामीलाई मिल्ने सुटेबल भएको चाहिँ लगाउनु मिल्ने रहेछ। हातको ब्रासलेट, माला होइन, अनि त्यो औँठीहरू धेरै कुराहरू थिए, मैले तपाईँलाई देखाएको थियो पनि है। सो सिटी सेन्टरमा गएछ है त। सो आज चाहिँ धेरै लामो समयपछि चाहिँ मैले चाहिँ साथीहरूलाई चाहिँ सबै साथीहरूलाई एकैचोटि भेटेँ आज होइन। एक दुईजना साथी त अब आउनु भएन आज चाहिँ उहाँको काम कार्यभार व्यस्तताको कारणले गर्दाखेरि चाहिँ होइन। हाउएभर जति पनि साथीहरू हुनुहुन्थ्यो, विवेकलाई चाहिँ मैले के अरे सिटी सेन्टरमा पनि भेटेको थिएँ र प्लस त्यहाँ पनि भेटेँ। भेटेर गफगाफ गरियो, दुःख सुख होइन, विदेशको ठाउँमा छौँ, यस्तो चाहिँ माहौल छ, त्यही भएर चाहिँ हामी चाहिँ धेरै भेट्ने कोसिस गरिरहेका थियौँ। अनि समयले आज चाहिँ जुरायो है, किनभने प्लान त गर्नुपर्छ गाइज, कहिले कहिले प्लानले भनेअनुसार चाहिँ काम हुँदैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ आज जुर्या थियो, गएर भेटघाट गरियो, खुसी लाग्यो। धेरै धेरै धन्यवाद हजुरले बोलाइदिनु भएकोमा। बोलाउनु त नपर्ने थियो किनभने साथीको घरमा बोलाउनु पर्दैन होइन, त्यसै पनि जान मिल्ने हो, तर पनि काम कारोबारको व्यस्तताको कारणले गर्दाखेरि म हजुरहरूकोमा गएको थिएन र आज गएँ, खुसी लाग्यो। Thank you very much guys है। गाइज यही हो, अब चाहिँ छोड्नु भएन है, छोड्नु भएन। हरेक दिन हरेक दिन एउटा न एउटा कुनै न कुनै चाहिँ इच्छा आकाङ्क्षा जोस जाँगर राखेर चाहिँ अगाडि बढ्दै जानु होला। हजुर कहिले कहिले मोटिभेटेड हुनुहुन्छ, कहिले मोटिभेटेड हुनुहुन्न भनेर चाहिँ त्यस्तो किसिमको लाग्यो भने मोटिभेसन सङहरू सुन्ने कोसिस गर्ने, स्पिचहरू सुन्ने कोसिस गर्ने है। अनि त्यसपछि मेरो भिडियो हेर्ने कोसिस गर्ने है। मैले चाहिँ मेरो भिडियो हेर्नु होला भनेर भन्न खोजेको होइन कि, तर मेरो भिडियो पनि तपाईँले दुईवटा तिनवटा भिडियोहरू मजाले तल सुरुदेखि अन्तिमसम्म चाहिँ हेर्नुभयो भने केही न केही कुरा त्यो भिडियोबाट तपाईँले पाउनुहुनेछ। यति कुरा चाहिँ म ग्यारेन्टी दिन सक्छु है। कुनै पनि भिडियो तपाईँले, कुनै पनि मेरो भ्लग तपाईँले हेर्नुभयो भने मेरो जर्नी मात्रै नभएर मैले केही न केही सिकाउने कोसिस पनि गरिरहेको हुन्छु कि है। त्यो कारणले गर्दाखेरि चाहिँ जानेको कुरा, बुझेको कुरा, भोगेको कुरा हजुरहरूलाई चाहिँ सिकाउने कोसिस मेरो जहिले पनि रहनेछ र अझै पनि रहन्छ है। अलराइट गाइज, बोल्दा बोल्दै हजुरलाई थाहै छ, बोल्दा बोल्दै टाइम गएको पत्तै पाइँदैन है। सो यसरी नै साथ सहयोग माया देखाइराख्नु होला है। त्यति भन्न चाहन्छु गाइज है। धेरै धेरै धन्यवाद है। हेरेर साथ सहयोग सपोर्ट र फिडब्याक दिन नभुल्नु होला गाइज है। Feedback is very important guys है। Feedback is very important. Feedback दिनु होला, फिडब्याकको हिसाबले म काम गर्नेछु, हजुरलाई भनिराखेको छु सदाभरि है। राइट गाइज, सो यति भन्दै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। धेरै बोले जस्तो लाग्यो, सरी त्यसको लागि, र एकदम चाहिने कुरा गरिरहेको छु है। सो चाहिने कुरा गरे जस्तो मलाई लाग्छ। हजुरहरूले चाहिँ जज गरिदिनु होला, हजुरहरूले चाहिँ जज गरेर चाहिँ के छ कसो छ फिडब्याकहरू दिनु होला guys. Right, thank you very much guys. अब देखिसक्नुभयो, आज म बाहिर स्पेन्ड गरेँ धेरै टाइम, त्यो कारणले गर्दाखेरि चाहिँ म आज एक्सर्साइज गरिनँ। मैले भनेको छु तपाईँहरूलाई, 7 दिनमा 5 दिन चाहिँ एक्सर्साइज गर्दा हुन्छ, 2 दिन चाहिँ रेस्ट गर्दा हुन्छ है। अब 2 दिन रेस्ट गर्दा भनेको सुतेर बस्नु भने होइन फेरि है। एक्सर्साइज स्किप गर्ने। जस्तै आज म चाहिँ त्यहाँ गएँ, साथीहरूसँग भेटघाट भयो, फ्रेसअप भयो, यताउति सबै कुरा, अब आएँ, टाइम स्पेन्ड भयो नि त होइन। So that's how I'm saying, okay. So 2 दिन चाहिँ तपाईँले रेस्ट गर्न मिल्छ, मजाले चाहिँ रेस्ट गर्ने आनन्दसँग होइन। कहिले के कहिले के कहिले भने जस्तो हिसाबले मिल्दैन नि त, त्यो कारणले गर्दाखेरि 7 दिनमा सातै दिन गर्छु भनेर पनि भएन होइन। सो 5 दिन गर्नुहोस्, बाँकी दिन 2 दिन रेस्ट गर्नुहोस्। त्यसरी चाहिँ अझ अगाडि बढ्दै जानुहोस् गाइज। I'm sure है, हजुरले चाहिँ आँटेको र हजुरले चाहिँ प्लान गरे अनुसारको डेस्टिनेसनमा अथवा त्यो गन्तव्यमा हजुरहरू पुग्नुहुनेछ भन्ने चाहिँ पुरा विश्वास छ। Alright guys, so thank you very much guys, have good time. हजुरहरूको दिन अथवा रात कुन समयमा हेर्दै हुनुहुन्छ, शुभ रहोस् है। Thank you very much guys. यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। Alright guys, thank you, take care.